र यो पुस्तक कुन सन्दर्भमा कसरी तयार भएको हो भन्ने सन्दर्भ र पृष्ठभूमि सहित चाहिँ यहाँ प्रस्तुत भयो। स्वयं गोपीजीले आफ्नो अनुभव 29-30 सालतिर 31 सालतिरको अनुभव सहित उहाँले यहाँ प्रस्तुत गर्नुभयो र विजयजीले यो पुस्तकलाई कम्युनिस्टहरूको निम्ति एउटा ह्यान्डबुक जस्तै हो, यो दर्शन, राजनीति, अर्थशास्त्र, समाजवादका बारेमा फन्डामेन्टल भनौँ न आधारभूत कुरा बुझ्नको लागि हाते पुस्तक जस्तो छ, सबैले लिएर हिँड्नुपर्ने र पढिराख्नुपर्ने, एकचोटि पढेर नपुग्ने खालको छ भन्ने व्याख्या त्यहाँ आयो। मलाई लाग्छ यो पुस्तक मैले सरसर्ती पाना पल्टाएर शीर्षकहरू मात्रै हेर्दा पनि मलाई त्यो कुरा सही हो भन्ने लाग्यो। त्यसकारण हामी सबैले र आज यो कार्यक्रम हेरिराख्नुभएका देशभरिका कम्युनिस्ट या मार्क्सवादी या त्यो प्रति रुचि राख्ने सबैको निम्ति यो पुस्तक चाहिँ हाते पुस्तकै जस्तो छ र सबैले लिन, अध्ययन गर्न र निरन्तर साथमा राख्न उचित हुन्छ भनेर म सुझाव राख्न चाहन्छु। यति भनिसकेपछि र अनि कमरेड पम्फा भूषालले कमरेड कृष्ण केसीको पुस्तक जनता र यसकोमा अन्तरेमा के छ भन्ने कुरा र स्वयं कृष्ण केसी नै के हुन् भन्ने बारेमा पनि उहाँले संक्षिप्तमा तर सटिक रूपमा नै कुरा राख्नुभयो। म पम्फाजीलाई पनि धन्यवाद भन्न चाहन्छु। र कृष्ण केसी केही केही लेखिराख्ने, केही केही बताइराख्ने, नयाँ नयाँ योजना बनाइराख्ने, कहिलेकाहीँ त नेतृत्वलाई हैरान परेसान पनि पारिराख्ने आएको छ, के हो के हो कुरा लिएर आउनुहुन्छ, कुरा ठिकै लाग्छ, कहिले व्यवहारिक लाग्छ, कहिले अव्यवहारिक लाग्छ, तर पनि उहाँ निरन्तर गति र क्रियाशीलतामा केही न केही नयाँ नयाँ गर्ने। कहिले उहाँ कहाँ भेट्नुहुन्छ, उहाँ चाहिँ के अरे मुस्ताङको माथि लोमान्थाङमा भेटिनुहुन्छ, कहिले लुम्बिनीमा भेटिनुहुन्छ, कहिले मैसँग भेट्दाखेरि पनि उहाँ त्यस्तो खालको एउटा अन्वेषण गर्ने या एउटा त्यस्तो खालको आविष्कार केही न केही गरिराखौँ भन्ने सोचको मान्छे हुनुहुन्छ। र उहाँले जे राख्नुभयो त्यो कुरा पनि मननयोग्य नै छ। र उहाँले राखेका केही कुराबारे फेरि पम्फाजीले टिप्पणी राख्नुभयो, यो युवाहरूलाई महत्त्व दिनु पर्यो भन्ने कुरा। र पछि घनश्यामजीले पनि त्यो विषयलाई प्रकारान्तरले चाहिँ संश्लेषण गर्नुभयो। सवाल युवाको, प्रौढको या वृद्धको होइन, ज्ञानको हो। सही ज्ञान प्राप्तिको कुरा हो, सही ज्ञान आउने कुरा हो। तर पार्टीमा या समाजमा एज ग्रुप अथवा एज फ्याक्टर भनौँ न, उमेर समूह भनेको समाज जस्तो बनेको हुन्छ नि। अब बच्चाको त कुरा छोडिदिउँ, जो वयस्क भइसकेका छैनन् होइन, युवा, प्रौढ र अनि वृद्ध, यी तिनटै समूह ग्रुप भनौँ न, उमेर ग्रुप मिलेर समाजमा गति आइराखेका हुन्छ। तपाईँ हेर्नुभयो भने युवाहरूको सक्रियता, गतिशीलता, उनीहरूको ताकत, भौतिक ताकत नभए पनि समाज चल्दैन। वृद्धहरूको अनुभव, लामो समय खर्चिएर प्राप्त गरेको ज्ञान, उनीहरूको परिपक्वता, त्यसको सहयोग भएन भने पनि समाज ठिक ढङ्गले चल्दैन। भने प्रौढहरूको चाहिँ क्षमता, उनीहरूको अनुभव, उनीहरूको सक्रियता बिना पनि चल्दैन। त्यसकारण साँचो कुरा के हो भने यो तिनटै उमेर समूहको समुचित सन्तुलन सहितको पार्टी चाहिन्छ। तर लिड कसले गर्छ भने युवालाई ल्याएर लिडरमा राखिदिएर हुने पनि होइन, बुढालाई राखिदिएर पनि हुने होइन, प्रौढलाई राखिदिएर पनि हुने होइन। जसले सही ज्ञान हासिल गरेको छ र त्यो ज्ञान कार्यान्वयनको निम्ति गति र नेतृत्व लिने क्षमता राख्छ, त्यहीले लिने हो नेतृत्व। कसैलाई दिएर उभ्याइदिएर मात्रै हुने कुरा होइन। सायद यही संश्लेषण नै सही संश्लेषण हो भन्ने मलाई लाग्छ। किनभने एकदम वृद्ध उमेरमा असाध्य रिभोल्युसनरी विचार प्रस्तुत गरेर जीवनलाई सम्पूर्ण रूपले क्रान्तिमा समर्पित गरेका व्यक्तित्वहरूको पनि विश्व इतिहासमा या कम्युनिस्ट आन्दोलनमा पनि कमी छैन। भर्खरका युवाहरूले नै लिड गरेर वृद्धहरूलाई पनि खुसी पारेर समाजलाई नै गति दिएका उदाहरणहरू पनि छन्। त्यसकारण यो सवाल फेरि पनि ज्ञानको हो। मलाई लाग्छ तपाईँहरूले अध्ययन गर्नुभएकै होला। मार्क्स एङ्गेल्स जति बेला द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको आविष्कार गर्दै हुनुहुन्थ्यो, ज्ञानको बारेमा, प्रकृतिको, मानव चिन्तनको, समाज विकासको बारेमा अनुसन्धान गर्दै हुनुहुन्थ्यो।
असाध्यै बढी अध्ययन गर्ने, चिन्तन गर्ने, मनन गर्ने, बहस गर्ने, तर्क वितर्क गरिराख्ने मार्क्स एङ्गेल्स एक थरी मान्छे असाध्यै व्यवहारिक हुने, मजदुरहरूको जीवनसँग जोडिने, मजदुरको दुःखसँग उनीहरूकै झुप्रोमा उनीहरूकै बस्तीमा गएर बस्ने एक थरी थिए समाजवादी आन्दोलनको धारा। वाइटलिङ भन्ने तिनका प्रतिनिधिमध्ये एउटा पर्थे। एकचोटि एउटा समारोहमा मार्क्स र उनको निकै ठुलो झडप पर्छ विचारमा। उनले भन्छन् यो मार्क्स र एङ्गेल्स खालि ठुल्ठुला बौद्धिकताका कुरा गर्छन्, इतिहासका कुरा गर्छन्, दर्शनका कुरा बढी गर्छन्, तर जनताको जीवन के छ भन्ने कुरा हेर्दै हेर्दैनन्, मजदुर कसरी बाँचेका छन् भन्ने कुरा त ध्यानै छैन भनेर बडो कडा आलोचना गरे हुन्छन् मार्क्सलाई। अनि मार्क्सले जवाफ दिनुहुन्छ, इतिहासमा कहीँ पनि अज्ञानताले जनताको सेवा गरेको छैन, तिमी ज्ञानलाई हमला गर्दैछौ, तिमी जुन ज्ञानले मात्रै मानव जातिलाई सेवा गर्न सक्छ त्यो ज्ञानमाथि हमला गर्नु र अज्ञानताको पूजा गर्दैछौ तिमी। अज्ञानताको पूजा गर्नेले जनताको सेवा गर्ने कुरा गर्नुभन्दा मूर्खता र बेइमानी केही होइन भनेर निकै कडा जवाफ दिनुभएको म अहिले यो स्मरण गर्न चाहन्छु। सवाल फेरि पनि ज्ञानकै हो, विज्ञानकै हो, सही ज्ञानकै हो। सही ज्ञान कहाँबाट आउँछ? यो सवाल पनि धेरै लामो समयदेखि दार्शनिकहरूको बीचमा, वैज्ञानिकहरूको बीचमा बहस हुँदै आएको र एक ढङ्गले संश्लेषित हुँदै आएको विषय पनि हो। ज्ञान कहाँबाट आउँछ? वर्ग सङ्घर्षबाट, उत्पादनका निम्ति मानव जातिले गर्ने सङ्घर्षबाट, अनि विज्ञानको विकासको निम्ति गरिने वैज्ञानिक प्रयोगहरूको श्रृङ्खलाबाट। एउटा यो रूपमा व्याख्या गरिएको छ, ज्ञान त्यहाँबाट आउँछ, कहीँ ध्यान गरेर बसेर ज्ञान आउने हो भन्ने कुरा होइन। अथवा यसलाई अर्को भाषामा भन्दा सत्यम शिवम सुन्दरम, सत्यम शिवम सुन्दरम चाहिँ कसरी विकास भयो? असत्य, अशिव र असुन्दरका विरुद्धको प्रतिस्पर्धामा सत्य र शिव र सुन्दरको विकास हुने हो, त्यो रूपमा पनि भन्न सकिन्छ। अथवा हामी जो ज्ञानको कुरा गर्छौँ त्यो ज्ञानको कुरा गर्दा गलत विचारका विरुद्ध, गलत प्रवृत्तिका विरुद्ध, गलत मान्यताका विरुद्ध जति कठोर सङ्घर्ष गर्न सक्यो त्यति नै फेरि ज्ञानको विकास हुने हो, त्यो रूपमा पनि भन्न सकिन्छ। जस ज्ञान बिना चाहिँ तथाकथित व्यवहारिकताले जनताको सेवा गर्छु भन्ने व्यवहारवादले वास्तवमा जनताको सेवा गरेको छैन। यो सन्दर्भमा मैले के कुरा सम्झिन्छु त भने, जति बेला लुसुन स्कलरसिपमा पढ्न जापान जानुभएको थियो, चाइनामा, तपाईँहरू सबैले यो धेरैले पढ्नु भएको छ यो प्रसङ्ग, मलाई थाहा छ, तर पनि मलाई आज त्यो प्रसङ्ग पनि उल्लेख गर्न मन लाग्यो। चीनमा चाहिँ मानिसहरू अफिममा लट्ठ्याएर चाहिँ अफिमको उसमा थिए र मानिसहरू चाहिँ आपसमा झगडा गर्थे अफिम खाएर, र जापानको चाहिँ पक्षपोषण गर्थे र चिनियाहरू चाहिँ आपसमा झगडा गर्थे। त्यो देखिसकेपछि बेकार यो पढेर, धेरै पढेर चाहिँ यहाँ बस्नुभन्दा बरु चाहिँ जनतालाई ज्ञान दिने कुरा, लेख्ने कुरा महत्त्वपूर्ण रहेछ। लेखेर जनतालाई जगाउनु। उहाँ त डाक्टर पढ्न जानुभएको थियो, सायद एमबिबिएस यस्तै केही त्यति बेलाको के थियो, उहाँ चाहिँ त्यो डाक्टरको निम्ति जानुभएको थियो। यो डाक्टर गरेर मैले एक दुईवटा मान्छे त बिरामीलाई बचाउन सकुला, तर मान्छेको दिमागै बिमारी भइसकेपछि त लाखौँ करोडौँ मान्छे चाहिँ मरिराखेकै जस्तो देख्नुभयो उहाँले, र पढाइ छोडेर उहाँ लेखन चाहिँ कलामा आउनुभयो र ती लाखौँ करोडौँ जनतालाई ज्ञानद्वारा उद्वेलित गर्ने र गलत चिजका विरुद्ध सङ्घर्ष गर्न उत्प्रेरित गर्नुभयो। यहाँ पनि कुरा त्यही हो। म अर्को एउटा प्रसङ्ग के भन्न चाहन्छु भने, साँचो भन्ने कि झुटो भन्ने एउटा समस्या छ, परेको छ। लुसुनकै प्रसङ्ग सम्झेँ मैले, साँचो बोल्ने र झुटो बोल्ने। एउटा सानो के अरे एउटा गाउँमा एउटा बच्चा जन्मियो। त्यो बच्चा जन्मेको 6 दिनपछि हो सायद, त्यो बच्चालाई आशीर्वाद दिन मान्छेको घुइँचो लाग्यो।
अनि सबैले भने, लुसुन पनि त्यहाँ जानुभयो, त्यो बच्चालाई हेर्न जानुभयो। सबैले भने ओहो कस्तो राम्रो बच्चा, यो त ठुलो डाक्टर हुन्छ होला। अर्कोले भन्छ यो त ठुलो विद्वान हुन्छ, यो कोहीले भन्छ साहित्यकार हुन्छ, यो त कस्तो राम्रो बच्चा भन्छन्। लुसुनले बसेर सुनिरहेका हुन्छन्, सबैले ठुलो मान्छे हुन्छ यो बच्चा त भनिरहेका हुन्छन्। तर लुसुनलाई लाग्छ यो हुन्छ कि हुँदैन कसरी थाहा भयो, अहिले 6 दिनको छ, भोलि डाक्टर हुने हो कि साहित्यकार हुने हो कि कलाकार हुने हो कि हुने हो कि होइन, त्यो त केही टुङ्गो कुरा ठगी भयो नि त, यो झुटो कुरो भनेको भयो नि त, यस्तो झुटो कुरो बोलिरहेछ भनेपछि उहाँको नि पालो आयो। उनले नि केही भन्नु पर्यो लुसुनले, अब के भन्ने भन्दा त के भनौँ के भनौँ भयो उहाँलाई। उहाँले भन्नु यो बच्चा मर्छ, किनकि साँचो कुरो त एकचोटि मर्छ भन्ने नै हो नि, जन्म्यो अब मर्छ, त्योभन्दा साँचो कुरो त अरू त केही पनि छैन नि, अरू त के हुन्छ के हुन्छ। हेर्नु, यो हेर्दा सामान्य जस्तो देखिन्छ, यसमा हामी विज्ञानलाई समात्ने कि झुट र बेइमानीलाई भन्ने कथा अन्तर्निहित छ यो भित्र, साँचो कुरा भन्ने कि नभन्ने। अहिले केपी ओलीले चाहिँ अहिले प्रसङ्ग आयो, पशुपतिमा गएर जलारी चाहिँ को कुरा आयो, दीप प्रज्वलनको कुरा आयो, उहाँले त्यहाँबाट आफूलाई मुक्ति प्राप्त गर्न खोज्नुभयो होला। मुक्तिको त्यही बाटो हो कि होइन, हामीले साँचो कुरा भन्ने कि नभन्ने बडो अप्ठ्यारो हामीलाई पारिदिनु भयो उहाँले। मैले भन्छु हाम्रो चितवनको मेरो निर्वाचन क्षेत्रमा उहाँले अयोध्या र रामको कुरा गर्नुभएको छ। अयोध्या र राम, अब हामी त जनताको धार्मिक आस्थाका त विरोधी होइनौँ, जनताको आस्थाको त सम्मान गर्ने मान्छे हौँ, तर हामी कम्युनिस्ट हौँ नि। फेरि कम्युनिस्ट हुनुको नाताले मार्क्सले हामीलाई भनेको त फेरि धर्म अफिम हो है जनताको लागि भन्ने पनि त छ, वैज्ञानिक कुरा त त्यो हो। यहाँ के हुँदो रहेछ त भने हामी के व्यवहार गर्छौँ त्योसँग हाम्रो ज्ञान र हाम्रो संस्कार, हाम्रो प्रवृत्ति चाहिँ थाहै नपाइकन या बाध्यात्मक अवस्थामा बिस्तारै बिस्तारै चाहिँ गलत र अवैज्ञानिक संस्कारतिर जाँदो रहेछ। हामीलाई भोट चाहिएको छ, जनताले भोट दिएन भने चुनाव हारिन्छ। अब भोट दिने बनाउनको लागि जनताको सबभन्दा पिछडिएको ज्ञानमा लगेर आफूलाई राख्ने कि जनताको सबभन्दा अगाडि बढेको चेतना या वैज्ञानिक चेतना चाहिँ हामीले जनताको अगाडि राख्ने भन्ने कुरा आयो। केपी प्रवृत्ति भनेको कस्तो भयो भने सबभन्दा पछाडि परेको अवैज्ञानिक सामन्ती संस्कृतिलाई त्यसलाई महिमामण्डित गर्ने क्या, त्यसलाई महिमामण्डित गरेर चाहिँ जनताको सबभन्दा पछि परेको चेतनालाई उत्प्रेरित गर्ने र त्यो चेतनाको भोट आफूतिर तान्ने र चुनाव जित्ने भन्ने भयो। हाम्रो चाहिँ त्यो चाहिँ साँचो होइन, त्यो झुटो कुरा हो भनेर भन्ने। अब कहिलेकाहीँ साँचो कुरा भने भोट नआउला भन्ने डर, अब साँचो भन्ने कि नभन्ने ठुलो समस्या परेको छ अहिले। हामी संसदीय निर्वाचनमा छौँ। संसदीय निर्वाचन भनेको झुट भन्ने, बेइमानी गर्ने, साम दाम दण्डभेद जे गरेर हुन्छ, बाकसमा भोट खसाल्न पर्यो, बाकसै बदलेर भए नि हुन्छ। यो यसले सिकाउने संस्कार त त्यही हो। कारण हामीले यस्तो चाहिँ प्रणालीभित्र विज्ञानलाई कसरी स्थापित गर्ने, हामीले हो संविधानमा समाजवाद उन्मुखसम्म त लेखाउन सफल भयौँ, तर समाजवाद उन्मुख आचरण हामीले नै गरिराखेका छौँ कि छैनौँ त, त्यसको आत्मसमीक्षा गर्ने र विज्ञानसम्मत ढङ्गले अगाडि जाने तरिका के हो त भने हामी गलत चिजका विरुद्ध जति सिधा जति तिखो ढङ्गले सङ्घर्ष गर्छौँ हामीभित्र रूपान्तरण त्यही स्तरमा हुने हो, हामीभित्र चाहिँ त्यही स्तरमा हुने कुरा हो। यो एउटा दुईटा मान्छे सबै गाेपीरमण उपाध्याय हुन सम्भव छैन। गोपीजी जिन्दगीभरि कम्युनिस्ट भएर मनसा वचसा कर्मणा उहाँ बिताउनु भयो। अब सबैलाई उहाँको जस्तै बनाउन त सम्भव छैन। उहाँ जस्तै बनाउने तरिका भनेको के हो भने गलत विचार प्रवृत्तिका विरुद्ध सङ्घर्षलाई जति तीव्र पारे त्यति गाेपीरमणहरू जन्मिने हुन्छ, त्यति निष्ठावान, विचारमा निष्ठा, सिद्धान्त राजनीतिमा, आचार व्यवहारमा पनि निष्ठावान हजारौँ कार्यकर्ता, नेता र जनता पैदा गर्ने र समाजलाई नै त्यहाँ बनाउने कुरा गलतका विरुद्ध कठोर सङ्घर्षसँग जोडिएको छ। अहिले हामी यहीँ अहिले भर्खरको कुरा हेऱ्यो भने पनि हामीले धेरै ठुलो संघर्ष र बलिदानपछि प्राप्त गरेको संविधानलाई केपी ओलीले एकै झट्कामा त्यसमाथि तरवार हानेर त्यसलाई छिनाइदिने दुस्साहस गर्नुभयो। हामी सङ्घर्षमा गयौँ। उहाँको यो प्रतिगमनकारी हो, यो प्रतिक्रान्तिकारी हो, यो समाजलाई प्रतिगमनतिर लैजाने जनताले गरेको, शहीदहरूले गरेको त्याग बलिदानलाई अपमानित गर्ने कदम हो, हामी त्यसलाई कुनै हालतमा सफल हुन दिन्नौँ भनेर गयौँ। हामीलाई अलिकति आत्मगौरव जस्तो भयो। हामी फेरि जनताको साथमा जोडियौँ, सत्यको साथमा जोडियौँ, न्यायको साथमा जोडियौँ, असत्यका विरुद्ध, अन्यायका विरुद्ध, गलत चिजका विरुद्ध सङ्घर्ष गऱ्यौँ। गएको 2 महिना अलिकति हामी क्रान्तिकारी कम्युनिस्ट जस्ता भयौँ जस्तो लाग्छ। तपाईँ हामी सबै एकैचोटि सबै अलिकति कम्युनिस्ट, अलिकति क्रान्तिकारी, अलि प्रगतिशील, अलि वामपन्थी, अलि वैज्ञानिक भइयो। अस्ति सर्वोच्चले चाहिँ संविधानको पनि मर्म भावनालाई र जनताको पनि चाहिँ आवाजलाई हेरेर उचित निर्णय गरिदियो, हामीले जित्यौँ र केपीको गलत प्रवृत्ति पराजित भयो त्यहाँ त्यस हदसम्म। तर यो पर्याप्त छैन। यो एउटा सानो लडाइँ मात्रै जितिएको हो, युद्ध जितिएको होइन। सिँगै युद्ध जित्नको लागि थुप्रै लडाइँ लड्न पर्ने छ। त्यसकारण हामी असत्यको, मैले भने सत्यम शिवम सुन्दरम को निम्ति असत्य, अशिव र असुन्दरका विरुद्ध सङ्घर्ष जति व्यापक रूपमा गर्यो, हामी आफैलाई निष्ठावान बनाउने, रूपान्तरण गर्ने प्रक्रिया पनि त्यही हो। जति त्यो प्रक्रियामा अगाडि बढ्यो त्यति नै समाज रूपान्तरणको पनि त्यही नै हो भन्ने लाग्छ। तर यो चिज किनभने वर्ग संघर्ष, उत्पादनको निम्ति संघर्ष र वैज्ञानिक प्रयोगको एउटा श्रृङ्खलाबाट ज्ञानको विकास हुने कुरा हो। र फेरि पनि म अन्तिममा मार्क्सकै कुरा भन्न चाहन्छु, अज्ञानताले जनताको सेवा गरेको छैन भन्नेलाई हामी सबैले सूत्रवाक्य बनाउँदा चाहिँ राम्रो हुन्छ। आज यो परिचर्चा कार्यक्रम मार्फत त्यति महत्त्वपूर्ण र गहन विषयमा चर्चाको सुरुवात चाहिँ गर्ने जमर्को चाहिँ यो जनता टिभी या के यो जनता सञ्चार गृह विजयजी र सबै साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। पुस्तकका लेखक र त्यसका परिचर्चाकारहरूलाई पनि धन्यवाद भन्दै तपाईँहरूले पनि र देशभरिबाट यो कार्यक्रम हेरिराख्नु भएको आदरणीय जनसमुदायलाई पनि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।